ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। वैदिक चिन्तन युट्युब च्यानलमा आज मैले विशेष गरेर 2081 साल चैत्र महिनाको 16 गते महाशक्तिशाली भयङ्कर सुर्यग्रहण लाग्दैछ। अब यो सुर्यग्रहण कुन कुन स्थानहरूमा लाग्दैछ र विशेष गरेर यो सुर्यग्रहण लाग्दै गर्दाखेरि कुन कुन राशिहरूलाई अत्यन्त धेरै शुभ राम्रो र कुन कुन राशिहरूलाई नराम्रो रहेको छ, साथै यी कुराहरू बताउने छु भनेदेखि र जसलाई नराम्रो हुनेवाला छ त्यो राशि भएका व्यक्तिहरूले कस्तो कार्यहरू गर्दाखेरिमा शुभ हुन्छ, कस्तो कार्यहरूमा गर्दाखेरि अशुभ हुन्छ, यी सम्पूर्ण कुराहरूको विषयमा जानकारी दिनेछु। शक्तिशाली सुर्यग्रहण सन् 2025 मार्च 29 मा लाग्दैछ। विशेष गरेर यो भनेको अब विशेष गरेर चारवटा राशिहरूलाई दिन दुई गुणा र रात चौगुना हुँदैछ भने बाँकी रहेका आठवटा राशिहरूलाई भने निकै नै कष्टदायक हुन सक्दछ। यस्तो अवस्थामा के गर्नाले राम्रो हुन्छ भन्ने कुराहरूको विषयमा जानकारी दिनका लागि उपस्थित भइसकेको छु। यहाँहरू वैदिक चिन्तन युट्युब च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाएर यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अब ढिला नगरी आउनुहोस्, म कुन कुन राशिहरूलाई अत्यन्त धेरै राम्रो र कुन कुन राशिहरूलाई अति धेरै कष्ट, यी कुराहरूको विषयमा अब ढिला नगरी फटाफट म बताउन गइरहेको छु। जसलाई राम्रो रहेको छ चारवटा राशिहरू विशेष गरेर र अत्यन्त धेरै अशुभ रहने विशेष गरेर आठवटा राशिहरू रहेका छन्। यस्तै गरेर एउटा कुरा मैले फेरि पनि जानकारी दिन चाहेँ, यो जुन सुर्यग्रहण लाग्दैछ सन् 2025 मार्च महिनाको 29 तारिकमा, यो भनेको चाहिँ 55वटा देशमा लाग्दैछ। विशेष गरेर नेपाल, भारतलाई छोडेर अरू देशहरूमा भने लाग्दैछ। अब ती विशेष गरेर लाग्ने देशहरू रहेका छन् अमेरिका, अस्ट्रेलिया, पोर्चुगल र विभिन्न बाहिरी देशहरूमा भने विशेष गरेर यी राशिहरूलाई भने अत्यन्त धेरै सुर्यग्रहणको प्रभाव पर्नेछ। जो बाहिर हुनुहुन्छ, जो नेपाल र भारतभन्दा बाहिर हुनुहुन्छ उहाँहरूका लागि यो विशेष भिडियो बनाएको छु भने, तर यहाँभित्र बस्नुभएको कोही व्यक्ति हुनुहुन्छ भने नलाग्ने भए तापनि थोरै भए पनि त्यसको असर केही पर्न सक्दछ। यसमा भने सावधानी अपनाउनु अत्यन्त धेरै जरुरी छ। अब आउनुहोस्, ढिला नगरी अत्यन्त धेरै कुन कुन राशिहरूलाई के के हुँदैछ त भन्ने कुराहरूको विषयमा, कुन कुन राशिहरूलाई हानि, कुन कुन राशिहरूलाई कष्ट, कुन कुन राशिहरूलाई मालामाल बन्दैछन्, 12वटा राशिहरूको विषयमा म जानकारी दिनेछु। ढिला नगरी आउनुहोस्। अब सर्वप्रथम कुरा गरौँ मेष राशि। मेष राशि भएका जातकहरूको लागि चाहिँ विशेष गरेर राशि स्वामी मङ्गल भएको कारणले गर्दाखेरि पनि मेष राशि भएका जातकहरूका लागि अलिकति केही आफ्नो रिसलाई भने कन्ट्रोल गर्नुपर्ने हुँदछ भने, र यस्तै गरेर धेरै भनेको खर्चमा वृद्धि हुने, तपाईँ यदि खर्च गर्दै हुनुहुन्छ, कुनै स्थानमा जाँदै हुनुहुन्छ, नयाँ व्यापार सुरुवात गर्दै हुनुहुन्छ भने यसमा अत्यन्त धेरै ध्यान दिनुपर्ने देखिन्छ भने हानि नोक्सानीहरू, चोटपटक, झै झगडाहरू, आफन्तहरूबाट मनमुटावहरू विशेष गरेर यस्तो खालको हुन सक्दछ मेष राशि भएका व्यक्तिहरूका लागि। यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ वृष राशिहरूका लागि। वृष राशिका लागि भने अत्यन्त धेरै दिनको दुई दिन दुई गुणा रात चौगुना भएर जानेछ। अत्यन्त धेरै राम्रो लाभै लाभ हुनेछ भने आर्थिक, भौतिक, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, जुनसुकै क्षेत्रमा, प्राइभेट सेक्टर, सरकारी सेक्टरमा भने पनि तपाईँका लागि भने सुर्यग्रहणको प्रभावले अत्यन्त धेरै राम्रो रहने देखिन्छ भने यस्तै गरेर मिथुन राशि तेस्रो राशि रहेको छ। पहिलो राशि रहेको थियो मेष राशि, दोस्रो राशि वृष राशि र तेस्रो राशि मिथुन राशि भएका जातकहरूका लागि पनि अत्यन्तै धेरै सुख हुनेछ भने तपाईँले गरेको प्रत्येक पाइला पाइलामा भने सफलताको शिखर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, सफलता तपाईँका लागि प्राप्त हुनेछ भने यस्तै गरेर कुरा गर्दाखेरि चौथो नम्बरको चारौँ राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका जातक अथवा जातिका सबैका लागि यो लागू हुने गर्दछ भने यसका लागि भने कर्कट राशि भएका जातकहरूका लागि आफ्नै आफन्तहरूबाट केही धोका हुन सक्ने, मनमुटावहरू हुन सक्ने, विभिन्न प्रकारका समस्याहरू आउन सक्ने यस्तो खालको हुँदछ भने ढिला नगरी पाँचौँ नम्बरको राशि सिंह राशिलाई लिनु पर्दाखेरि सिंह राशिका लागि पनि राम्रो देखिन्न। शरीरमा भने विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुने, मानसिक तनाव हुने, कष्ट हुने, विभिन्न पारिवारिक समस्याहरू, झै झगडाहरू, मुद्दा मामिलाहरू विभिन्न प्रकारका हुन सक्दछन् है। यो सूतक भनेको केही दिन अगाडिबाट र केही दिन पछाडिसम्म पनि यसको प्रभाव रहने भएको कारणले गर्दाखेरि अत्यन्त धेरै सावधान रहनुपर्ने देखिन्छ भने कन्या राशि भएका जातकको कुरा गर्न गइरहेको छु। छैटौँ नम्बरको कन्या राशि भएका जातक अथवा महिला पुरुष तपाईँ जो पनि हुनुहुन्छ, धेरैले सोध्ने गर्नुहुन्छ जातक भनेको के हो भनेर। हामीले चाहिँ नि बुझ्नको लागि चाहिँ नि महिला पुरुष भन्ने कुरामा चाहिँ छुट्याइन्छ, यो कुरा पनि मैले जानकारी गराएँ। जो जातक अथवा जातिका हुनुहुन्छ कन्या राशिका लागि भने विशेष गरेर म अहिले पुरा बताउन गइरहेको छु। कन्या राशिको पुरुष व्यक्ति जो हुनुहुन्छ उहाँको लागि भने स्त्रीद्वारा केही पीडाहरू भने समस्याहरू विघ्न बाधाहरू भने उत्पन्न हुन सक्नेछन् भने यस्तै गरेर तुला राशि, तुला राशिको विचार कुरा गर्नु पर्दाखेरिमा भने तपाईका लागि भने अत्यन्त धेरै राम्रो रहेको छ। इच्छा आकांक्षाहरू तपाईँले अहिलेसम्म जुन मनमा चिताउनु भएको थियो, जुन कुराहरू तपाईँले प्राप्त गर्न सक्नुभएको थिएन ती कुराहरू पनि प्राप्त हुनेछन् भने यस्तै गरेर वृश्चिक राशिको कुरा गर्दाखेरि भने केही मनमा डर, त्रास, चिन्ता, हानि नोक्सानी विभिन्न प्रकारका समस्याहरू पनि हुन सक्दछन्। यस कारणले गर्दा अत्यन्त धेरै सावधानी रहनु नै उचित हुने देखिन्छ भने धनुराशि भएका जातकहरूलाई पनि अत्यन्त धेरै कष्ट हुने देखिन्छ। यस्तै गरेर मकर राशि, जो मकर राशिको व्यक्तिहरू हुनुहुन्छ मकर राशिलाई भने लक्ष्मीको प्राप्ति हुने, धनको वर्षा हुने, दिन दुई गुणा रात चौगुना भएर तपाईँको जीवनमा सकारात्मक कुराहरू उत्पन्न हुने, सकारात्मक लयमा जाने यस्तो खालको चाहिँ देखिन्छ भने कुम्भ राशि भएका जातकहरूका लागि पनि केही धन हानि, मान सम्मान, इज्जत प्रतिष्ठामा भने आँच आउन सक्ने यस्तो खालको देखिन्छ। र अन्तिम राशि लिन गइरहेको छु मैले, अब ढिला नगरी मीन राशि। मीन राशि भएका जातकहरूका लागि धेरै घातहरू हुने र धेरै घातहरू हुने यस्तो अशुभ रहने देखिन्छ भने सुर्यग्रहण सकिएपछि तपाईँले सूर्यग्रहणको समयमा सकेसम्ममा तपाईँको अहिलेसम्म कार्यहरू सिद्धि भएको छैन, आँटे ताएको पुगेको छैन, केही कुराहरू प्राप्त भएको छैन भने त्यो समयमा भने तपाईँले स्नान गर्ने, पूजापाठ आदि गर्न नभए पनि केही माला लिएर गङ्गाजीको तीरमा बसेर तपाईँले माला जप्न सक्नुहुन्छ। आफ्नो इष्टकुल कुलाइनलाई सम्झेर पूजा गर्न, अरू कार्यहरू गर्न निषेध गरिएको त भए तापनि त्यो गर्न सक्नुहुनेछ भने ग्रहण सकिसकेपछि तपाईँले सूर्यग्रहणपछि भने अवश्य पनि गङ्गामा सकेसम्ममा गङ्गामा स्नान गर्नुपर्दछ। यदि गङ्गामा नसकेको खण्डमा तपाईँले घरमै भए पनि स्नान गर्न चाहिँ नभुल्नुहोला। यी रहेको थियो 2081 साल चैत्र महिनाको 16 गते शक्तिशाली सुर्यग्रहण सन् 2025 मार्च 29 तारिकको दिनमा चार राशिहरू माला माल बन्ने गइरहेका थिए। कुन कुन राशि भन्ने कुराहरूको विषयमा पनि मैले जानकारी गराएँ। बाँकी रहेका अरू जुन 8वटा राशिहरू थिए भने ती कुन कुन राशिहरूलाई कष्ट रहेको थियो यी कुराहरूको विषयमा पनि मैले जानकारी गराउँदै यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यहाँहरूको नवग्रह शान्ति होस्, आँटे ताएको पुगोस्, मनले चिताएको कुराहरू पनि पुगोस्, भगवानले रक्षा गरून् भन्दै अन्तिममा यहाँहरूको सुख शान्ति समृद्धि होस् भन्नका निमित्त मैले एउटा नवग्रहको मन्त्रहरू बताउने छु र नवग्रहको मन्त्र पनि यहाँहरूको सुख शान्तिको लागि म पढेर सुनाउने छु। र अब ग्रहण कतिखेर लाग्दछ त भन्ने कुराहरूको विषयमा पनि तपाईँलाई म जानकारी दिन गइराखेको छु। धेरैलाई लाग्न सक्छ कति बजे लाग्ने होला के हो भन्ने चाहिँ तपाईँलाई लाग्न सक्छ। सन् 2025 मार्च 29 तारिकको दिनमा बिहान तपाईँको लागि 55वटा देशहरूमा बिहान 2 बजेर 35 मिनटबाट तपाईँको सूतक लाग्नेछ भने दिउँसो 2 बजेर 35 मिनटबाट तपाईँको विशेष गरेर सूतक त्यहाँभन्दा अगाडि सुरु हुन्छ, त्यसपछिबाट ग्रहण सुरु हुन्छ भने अमेरिकामा तपाईँको लागि 4 बजेर 32 मिनटमा तपाईँको सुरुवात हुनेछ भने पोर्चुगलमा भने साँझ 6 बजेर 28 मिनट जाँदाखेरिमा भने तपाईँको भने यी कुराहरू यसरी लाग्नेछ। तर समग्र रूपमा भन्दाखेरि तपाईँ जुन स्थानमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा भने सन् 2025 मार्च 29 तारिकको दिनमा विभिन्न जुनसुकै क्षेत्रमा पनि लाग्ने भएको कारणले गर्दाखेरि तपाईँले ठ्याक्कै यो टाइममा भन्दा पनि तपाईँले सूतक अगाडिदेखि नै लाग्ने भएको कारणले गर्दाखेरि अगाडिदेखि नै बार्नुभयो भनेदेखि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। र आउनुहोस्, तपाईँहरूको शान्ति होस्, सुख होस् भन्दै म यो मन्त्र पढ्न चाहन्छु। ओम ब्रह्मा मुरारी स्त्रीपुरान्तकारी भानु शशि भूमि सतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। जय शम्भु।